नेकपा एमालेका सांसद पदम गिरीले सरकारले गरेका राम्रा कामलाई देख्न नसक्नेहरुले सरकारमाथि भ्रम छर्न खोजेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद गिरीले विकास निर्णयका सवालमा सरकारले गरेको राम्रा कामलाई चुनौती दिन नसकेपछि प्रधानमन्त्रीले स्पेन भ्रमणलाई देखाएर भ्रम छर्न खोजेको बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीसँग स्पेन गरेर सबै सदस्यहरूले स्वदेश फर्काएको उल्लेख गर्दै अघिपछि विभिन्न विमानमार्फत गएका व्यक्तिहरूको जिम्मा सरकारले लिन नसक्ने तर्क गर्नुभयो। त्यस्तै सांसद गिरीले वर्तमान सरकारको एक वर्षमा बिग्रिएको अर्थतन्त्रलाई सही दिशामा ल्याउन काम भएको दावी गर्नुभयो। विगतको सरकारले भन्दा अहिलेको सरकारले आएपछि राजस्व सङ्कलनमा वृद्धि भएको, आर्थिक वृद्धि सुधार भएको, मुद्रा सञ्चित र अवस्था सुधार भएको उहाँले बताउनुभयो।
आज भनिएको छ यो सरकारले सबै क्षेत्रमा लथालिङ्ग गर्यो, भ्रष्टाचारको हालमा डुब्यो, सरकार सम्पूर्ण रूपले असफल भयो भनेर प्रतिपक्षका माननीयजीहरूले आरोप लगाइरहनु भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, आज विगतको सरकारले भन्दा यस आर्थिक वर्षमा मुलुकको राजस्व वृद्धि 1 खर्ब 8 अर्बले वृद्धि भएको छ। यो असार 26 गतेसम्मको आँकडा हो सामान्य सभामुख महोदय। त्यस्तै गरेर आर्थिक वृद्धिको स्थिति हेर्नुहुन्छ भने विगतको आर्थिक वर्षमा 3.87% आर्थिक वृद्धि थियो, अहिले 4.61 को प्रक्षेपण गरिएको छ सामान्य सभामुख महोदय। मुद्रा सञ्चितको अवस्था विगतमा 14 अर्ब 62 करोड विदेशी मुद्राको सञ्चितको अवस्था थियो, अहिले 18 अर्ब 65 करोड अमेरिकी डलर विदेशी मुद्राको सञ्चित रहेको छ सामान्य सभामुख महोदय। अर्थतन्त्रको आकारमा 4 खर्ब वृद्धि भएको छ। पुँजीगत खर्च विगतको भन्दा उल्लेख्य मात्रामा वृद्धि भएको छ। निर्यात 77.8% वृद्धि भएको छ। शोधान्तर स्थितिमा सुधार आएको छ। मुद्रा स्फीति हेर्नुहुन्छ भने सामान्य सभामुख महोदय, कारणले म भन्न चाहन्छु विगतको स्थितिमा उल्लेख्य सुधार भएको छ, यसमा विवाद छैन। तथापि यो पर्याप्त होइन। जनताले चाहेको छ, उद्योगिक व्यवसायले चाहेका छन्, हामी नियम बमोजिम कानुन बमोजिम जुनसुकै उद्योग व्यवसायमा सञ्चालन गर्दाखेरि कहीँबाट बाधा अडचन हुने छैन, कहीँ अनुचित किसिमको लेनदेन वा अन्य किसिमले काम गर्नुपर्ने अवस्था बन्ने छैन भन्ने त्यो वातावरण होस् भन्ने चाहेका छन्। अझै पनि त्यो खालको वातावरण हामी निर्माण गर्नका निम्ति सिङ्गो राजनीति त्यसमा अब केन्द्रित हुनुपर्छ। यस्ता विषयहरू संसदको गहन छलफलको पनि अब विषय बन्नुपर्छ, सरकारको पनि यो केन्द्रीय विषय बन्नुपर्छ। यति बेला विकास निर्माणको सवालमा सरकारले गरेका कामलाई चुनौती दिन नसके पछाडि स्पेन जाँदा प्रधानमन्त्रीले प्रतिनिधिमण्डलमा लगेका मान्छेहरू विदेश लुकेका छन् भनेर जनतामा भ्रम फैलाउने काम भयो। प्रधानमन्त्रीको नेतृत्वमा 21 सदस्यीय उच्च स्तरीय भ्रमण टोली थियो, त्यो जस्ताको तस्तै नेपाल फर्किएको छ। अघि पछि कुन जहाजमा को मान्छे संसारभरि गयो त्यसको जिम्मा सरकारले लिन सक्छ। यस्ता भ्रमपूर्ण कुरा गरेर जनतामा भ्रम पार्ने कोसिस भएको छ र हाम्रो सरकारले गरेका कामहरूलाई ओझेलमा पार्ने, जनतामा छायामा पार्ने र भ्रम पार्ने कोसिस भएको छ। यसतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु।
उहाँले आर्थिक क्षेत्रमा निकै सुधार भए पनि पर्याप्त नभएकाले सबै मिलेर मुलुकको विकास र समृद्धिमा बहस गर्न जरुरी रहेको धारणा राख्नुभयो।